फेरि मेरो खुट्टा फ्र्याक्चर भयो।
Forward, forward, forward.
सिसन बानियाले ल्याइदिएको।
गाह्रो छ गाइज। ट्याक्क एक, दुई, तिन, चार।
Good morning guys, welcome back to my channel. आज चाहिँ गाइज म अलिक चाँडै नै उठेको छु। हिजो बेलुका चाँडै सुतेको थिएँ, ठिकै भएछ। यहाँतिर म गाइज अब क्यामेराले कतिसम्म भ्याउँछ थाहा भएन, खतरा खतरा चराहरू देखेर तलसम्म आएको थिएँ आज म बारीमा। बिहान चाँडै उठ्दाखेरि चाहिँ यस्तो हुँदो रहेछ। अब क्यामेराले त कतिको भ्याउला थाहा छैन है, तर मेरो फोनले अलिकति खतरै जुम हान्नु सक्छ भनेको त्यसले पनि जस्टिस चाहिँ गरेन। प्यारोट्स गाइज, अरू अरू पनि खतरा खतरा चराहरू के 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 थियो त्यो देखेर म तलसम्म आएको थिएँ, झन् देखाइदिउँ भनेर। अलिक खिच्न भ्याइएन, भागिहाल्यो। झन् गाइज गर्मी महिना आउनु लाग्यो भनेको त झन् जाडो पो हुँदै गइरहेछ, घाम पनि लुकेर बसिरहेछ उतातिर, किन नआएको कुनै। तपाईँहरूकातिर कस्तो छ? गर्मी महिना आउँदैछ कि छैन कि जाडै झन् झन् जाडो बढाए जस्तो भइरहेछ कि के छ कस्तो छ हालखबर के छ तपाईँहरूको? स्वस्थ हुनुहुन्छ होला पक्कै पनि। चराहरू कराएर सुनिरहनु भएको छ होला, यसमा साउन्ड त टिप्यो होला। कति रमाइलो गाइज नेचर। बिहान उठ्यो आयो टक्क अनेक चरा कराउँछ, हावा चिसो फ्रेस चल्छ। ऊ गाइज एउटा कालो चरा छ है, अब क्यामेराले त भ्याउँदैन है, मेरो फोनले भ्याउँछ ट्याक्क। गाइज कालो चरा फेरि कौवा चाहिँ होइन है, यसको बिक चाहिँ पहेँलो हुन्छ। बिक भन्नाले त्यो यसको मुख चाहिँ, मुखमा चाहिँ के हुन्छ त्यो चाहिँ पहेँलो हुन्छ, चरा चाहिँ कालो, अर्कै अर्कै खालको चरा छ यो पनि। यस्तो अलिकति पहेँलो छ गाइज, हेर्नुहुन्छ भने। अब के चरा हो कस्तो चरा छ थाहा भएन। यहाँ अनेक अनेक छ गाइज, यसले अलिकति जस्टिस चाहिँ गरेछ है। बिक कालो हुन्छ, अलिकति अर्कै खालको चरा हो। प्यारोट्स उडिरहेछन् यहीँतिर, अनि तलतिर खोइ कोयल भन्छ सायद, कोयल पनि कराउँदैछ। नाइस। सो गाइज आज के हुन्छ कस्तो हुन्छ हेर्दै गर्नुहोला। मेरो च्यानलमा फेरि पनि भिडियो हेर्न आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। हेर्दै गर्नुहोस् आजको दिन कस्तो हुन्छ। उडेन, प्ल्यात्तै झऱ्यो गाइज। नेक्स्ट। कस्तो कस्तो प्ल्यात्तै परेर झरेको त। ए, अहिले बिहान भएर त्यो मिस्टहरू कि ड्युहरू पर्ने भएर त्यो मोइस्चर भएर अलिकति नउडे होला अहिले चाहिँ। अब दिउँसो आएर उडाउनु कहिले चाहिँ थाहा भएन, हेरौँ। Bye bye.
Bye bye bye.
Bye bye.
Bye bye Diara.
जीपलाई गर्मी महिना लागेको जस्तो गाइज। हेलमेट सबै प्याक, बाइकहरू सब प्याक, भित्र खतरै भिड छ जस्तो। यो त हाम्रै भ्लग होइन र गाइज, हाम्रै भ्लग चलिरहेछ, ठिकै छ। हिजो पन्जा हरायो भनेको त गाइज भेटाएछ। अब डबल भयो गाइज पन्जा। सो गाइज म धेरै पछि यहाँ मिस्टर तामाङको माथिको घरमा आएको थिएँ। बिचरा प्रवेश सरले PS4 बोकेर आउनुभएको थियो। यति गेमहरू यहाँ यत्तिकै छरपष्टै छ। म यहाँ कति पछि आएँ, त्यो बेला गेम खेल्ने भनेर आउनुभएको थियो, गेम खेलौँ भनेर भ्याइएन, त्यो दिन पनि भ्याइएन। त्यसपछि त दुई तिन दिन यहीँ आइएन। यसो जडान गरेर राख्छु गाइज, हेरौँ अहिले मुड चल्यो त्यो पनि खेलौँ। म त यहाँ शान्ति वातावरणमा यसो भ्लग एडिट गर्न आएको थिएँ, अब यसो अशान्त हुने गरी गेम खेलेर बस्नु पर्ला जस्तो छ।
अनि गाइज, हिजोको एकजना दाइ त्यो उवाला क्यारेक्टर भनेको थियो नि, गेमवाला क्यारेक्टर, त्यो चाहिँ यो वाला गेमको के, गड अफ वार, यही हो क्रेटोस। म फेरि पनि फोटो हालिदिन्छु। यदि हजुरहरूले हिजोको भ्लग हेर्नु भएको छैन भने म ट्याक्क के भनेको बुझ्ने गरी यसो त्यही पार्ट अथवा फोटो हालिदिन्छु यहाँनिर। हेरौँ गाइज, जोड्नु सोड्नु मिल्छ भने गेम खेल्नु है त। जडान गर्ने कार्यक्रम के कस्तो हुँदो रहेछ हेर्दै हेर्नु होला गाइज। धन्यवाद। टान टारान, टान टान टारान। यत्तिको भएपछि त गाइज अब दिन कसरी बित्दैन थाहै हुँदैन अब। सो गाइज, मलाई चाहिँ एउटा गेमिङ च्यानलहरू हुन्छ नि त, गेम खेलेर हाल्ने, त्यस्तो पनि गर्ने एकदम बच्चा बेलादेखिको इन्ट्रेस्ट भनौँ न, त्यो चाहिँ मन थियो त्यो पनि। अब बच्चा बेला सबै गेम खेल्ने भनेर गेम खेल्न त पाउँथेन, अनि त्यस्तो भिडियो हेरेर पनि चित्त बुझाइन्थ्यो होइन, स्टोरी के हो कसो हो, लेटेस्ट गेमको अपडेट्सहरू के कस्तो ग्राफिक्सहरू आएको छ, त्यस्तो चाहिँ अब आफूसँग नभएको चाहिँ अब त्यस्तो भिडियो हेरेर एक्सपेरिमेन्ट गर्थ्यो। अनि बच्चा बेला चाहिँ मैले नि यस्तो गर्न पाएँ जस्तो चाहिँ हुन्थ्यो। अहिले अब डेली भ्लग राम्रै चल्दैछ हजुरहरूको सपोर्टले, मायाले। यो त झन् पछि गएर टाइम मिल्छ भने सायद होइन गेमहरू गेम खेल्नु गयो। अब म अलिकति गेम देखाउनु मिल्छ मिल्दैन थाहा भएन, हल्का फास्ट फरवर्ड गरेर ट्याक्क टुक्क चाहिँ देखाइदिउँला होइन, हजुरहरूलाई बोर हुन्छ भने स्किप त गर्नु पाउनुभयो। अब को कोलाई रमाइलो लाग्छ हेर्दै पनि गर्नुहोस्। त्यही गाइज, म खेल्छु ल एकछिन। ठिकै छ गाइज, अब आफ्नै नभए पनि साथीहरूको भयो नि, अब लिएर भयो भने अब यो पनि अब मिस्टर तामाङको घरमा होइन, टिभी पनि मिस्टर तामाङको, अब प्ले स्टेसन प्रवेशको, अब के छ र साथीहरू, त्यही सर्कल पनि इम्पोर्टेन्ट गाइज, के कस्तो बनाउनु हुन्छ त्यसमा पनि भर पर्छ लाइफ कस्तो हुन्छ होइन। एन्ड मेरो रमाइलो भइरहेछ है। अब PS5, अब 4 किन्ने भनेर किन्न त महँगै पर्छ त्यो पनि, अब साथीको रहेछ ल्याऊ भने अब सायद ऊ पनि आउँछ होला अर्को रिमोट पनि बोकेर गेम खेल्न। हेरौँ गाइज, गेम अब दुइटा रिमोट भएपछि दुईजना खेल्नु मिल्छ, त्यो गेम खेलेको कम्पिटिसनहरू गरेको त्यस्तो के के पनि कन्टेन्टहरू पनि पछि आउन सक्छ, यदि हजुरहरूलाई इन्ट्रेस्ट छ भने त्यो पनि गरौँला। त्यही गाइज, म एकछिन गेम खेलेँ अब चाहिँ ल, यसो पर्दा सबतिर लगाएर मस्त गेम खेल्छु। गेमिङको सेसन चाहिँ आजको लागि यति नै, अहिलेको लागि यति नै। म पछि आएर पनि खेल्छु होला पक्कै पनि। गेम खेल्दै रेकर्ड गर्दा गर्दा बिर्सेछु मैले त रेकर्ड नै गरिरहेको छु भनेर, क्यामेरा तातेर पड्किन चाहिँ भ्याएन छ। एन्ड गाइज, अहिले चाहिँ अब 11 बज्नु लाग्यो। आज सेयर मार्केट भन्दा नि मेरो आज 11 बजे क्लास छ, त्यो चाहिँ अर्कै जिममा हो गाइज, विनायक कोलोनीमा सानो एउटा जिम छ कोलोनीभित्रै। अनि उहाँ चाहिँ पहिल्यै आउनुहुन्थ्यो म्याम, ठ्याक्क मैले भ्लग सुरु गर्नु अगाडि भन्दा एक दुई दिन अगाडि चाहिँ उहाँले ब्रेक लिनुभयो, फेरि क्लास थपेको, नयाँ क्लास त होइन, पहिलाकै क्लास छ। अनि उहाँको ट्रान्सफर्मेसन पनि एकदम राम्रो छ। उहाँलाई अब हिँड्नलाई नि त्यो सपोर्ट लिएर हिँड्न पर्ने मान्छे हुनुहुन्थ्यो, अहिले चाहिँ मजाले भर्याङहरू नै आफैले कसैको भर नपरी हिँड्नुहुन्छ। सायद अब उहाँले मान्नुहुन्छ भने चाहिँ उहाँसँग नि यसो इन्ट्रोडक्सन टाइपको अथवा ट्रान्सफर्मेसन जर्नीको बारे अलिकति गफ, उहाँलाई कस्तो लागिरहेछ के लागिरहेछ उहाँको रिभ्यू उहाँ मान्नुहुन्छ भने त्यो पनि अब भ्लगमा राख्नेछु मैले गाइज। अब चाहिँ ट्रेनिङ गराउन गएँ ल। सो गाइज, म चाहिँ आइपुगेँ कोलोनीको जिममा। सन्दीप सर यहीँ पहिल्यै हुनुहुँदो रहेछ। छापिरहेको छ सरले नि, जब पाइ त्यही छ है, सर पनि ट्रेनिङ गराउँदै हिँडेको छ, छापिरह्यो। सो गाइज, 11 बजिसकेको छ, म चाहिँ म्याम कुर्दैछु होइन। अनि यसो मार्केट हेरेको, हरियाली हरियाली देखिँदै सुरुमा चाहिँ जे पनि हुनसक्छ त्यो चाहिँ। बढ्यो रे बढ्यो, डेटा अफ रहेछ गाइज, यहाँ वाइफाई छैन। घट्यो रे घट्यो, गाह्रो छ गाइज, घट्यो रे घट्यो।
एकछिनको खुसी रहेछ गाइज, एकछिनको खुसी। कडा प्लान हुँदैछ गाइज, बिचरा दाइलाई हेर्नु यहाँ पसिना पसिना गराएर के यस्तो?
1, 2, 3, 4, 5, 6, 8, 9, 10।
यस्तो ठिक छ दाइ, तपाईँ ठिक हुनुहुन्छ नि? ल ठिकै छ भन्दा ठिकै छ। ओके गाइज, म यहाँ कोलोनीमा क्लाइन्ट भन्नुभएको उहाँ म्याम हो, अर्चना म्याम.
हेलो, नमस्ते।
Welcome to my channel.
मैले जिँदा म छवि हो मेरो पर्सनल ट्रेनर होइन।
हजुर,
मेरो 3 वर्ष अगाडि पनि लिगामेन्ट्स टियर भएकोले मलाई हिँड्न गाह्रो थियो। अनि छविकै गाइडेन्समा मलाई सजिलो भएको थियो। फेरि मेरो खुट्टा फ्र्याक्चर भयो अहिले फेरि।
उहाँ चाहिँ बाहिर जानुभएको थियो अस्ट्रेलिया, बिचमा एकचोटि घुम्न जानुभएको थियो। ठ्याक्क फर्किने दिनमा चाहिँ फ्र्याक्चर भएछ अलिकति लड्दाखेरि पनि।
मेरो अस्टियोपोरोसिस छ, बोन डेन्सिटी कम छ, त्यो कारणले चाहिँ अलिकति ठक्कर लाग्ने बेलामा पनि फ्र्याक्चर भयो।
जस्तै पहिल्यै अस्ट्रेलिया
आउने दिनमा यहाँ आएर सर्जरी गरेँ। अनि आफ्टर 6 मन्थ मैले फेरि यो ट्रेन के जिम सुरु गरेको, जोइन गरेको।
ट्रेनिङ
अनि छविले नै मलाई सिकाइरहेछ, अब इम्प्रुभ भइरहेछ, एकदमै राम्रो गराउँछ छविले। सबैभन्दा मलाई मन पऱ्यो, गराउनु त सबैले गराउँछ ट्रेनरहरूले, तर मलाई हिँड्न गाह्रो थियो, त्यो थियो। उसको एकदमै केयरिङ देखेकोले, मैले पहिला केयरिङ देखेकोले फेरि पनि उसैसँग गरेको कि मैले, नत्र त कति छ नि त बज्रमा ट्रेनरहरू त धेरै छ छ नि होइन।
धन्यवाद। हजुर, हाम्रोमा त छन् 10, 12, 13 जना पर्सनल ट्रेनर छ।
अब गराएर मात्र पनि भयो नि त, मलाई त एकदम अब केयरिङ पनि चाहियो नि त, बसेर उठ्न गाह्रो, हिँड्न गाह्रो, तर उसले हरेक पाइला पाइलामा एकदमै सपोर्ट गर्ने, उसको केयरिङ बिहेभियर रहेछ कि। अनि त्यो मलाई एकदम फेरि मैले त्यही भएर उसलाई नै छानेको।
उहाँको चाहिँ एकदम राम्रो इम्प्रुभमेन्ट भएको गाइस। पहिला उहाँले टुट्टी बोकेर त्यो सपोर्ट लिएर छुट्यायो नेपालीमा के भन्छ, वाकिङ स्टिक, टुट्टी भन्ने बारे कहाँबाट लाग्यो पनि थाहा छैन गाइस।
वाकिङ स्टिक, लौरो। लौरो।
लौरो बोकेरै हिँड्नु पर्ने थियो, अहिले त मजाले हिँड्नुहुन्छ, भर्याङ चढ्दै हुनुहुन्छ, त्यो पनि इम्प्रुभमेन्ट एकदम भएको छ।
इम्प्रुभ।
त्यसैले गाइस स्ट्रेन्थ ट्रेनिङ गर्दै गर्नुपर्छ है, अलिअलि वेट बोक्ने, यसो मसल बिल्ड गर्ने, त्यो भनेको समय हुँदादेखि नै अहिलेदेखि नै गर्दा राम्रो। भ्याउँछ भने टाइम मिलाएर गर्नुहोस्। यदि फिजिकल एक्टिभिटिजहरू केही हुँदैन भने अलिकति जिम अथवा अरू केही source of exercise, home workout जे भयो भने फिजिकल एक्टिभिटी चाहिँ गर्नु भन्ने म सुझाव दिन्छु। तपाईँ दिनुहुन्छ कि हुँदैन?
होइन, मलाई चाहिँ यस्तो भयो, थाहा थिएन कि मतलब यो फिजिकल यो स्ट्रेन्थ आउँछ जिमले भन्ने थाहा थिएन।
उहाँले योगा चाहिँ
योगा चाहिँ कति वर्ष भइसक्यो गरिराखेको, योगाले पनि राम्रो त राम्रै गरिराखेको हो, तर एज गएपछि चाहिँ झन् यो जिमै चाहिने रहेछ। पहिला त अब ए जिम भनेको त यङहरूलाई होला भन्ठानेको, तर होइन रहेछ, सबैलाई चाहिने रहेछ यो। अनि अहिले अब आफूलाई पनि थाहा भयो आफ्नो स्ट्रेन्थ कति रहेछ भनेर, त्यही भएर सबैले गर्नुपर्छ। म त अब 60+ भइसकेँ होइन, तैपनि अब गरिरहेको छु।
अहिले पनि गरिरहनु भएको छ।
ल गर्नु सबैले है, धन्यवाद, thank you.
त्यही हो गाइज, तपाईँलाई पनि धेरै धेरै धन्यवाद है, आफ्नो बारे कथा व्यक्त गरिदिनु भएमा। सो त्यही हो, स्ट्रेन्थ ट्रेनिङ अथवा एक्सर्साइज भनेको चाहिन्छ जसलाई नि। अब उहाँलाई त अस्टियोपोरोसिस कतिमा थियो लेभल?
हाई नै थियो,
एकदम हाई लेभलमा थियो, तर सायद योगा पहिलादेखि गरेर भएर नि सायद त्यस्तो प्रब्लमेटिक चाहिँ थिएन, उहाँ अलिकति स्ट्रङ नै हुनुहुन्थ्यो।
हाईमा पनि सक्यो।
तर नि गाइज गर्दा राम्रो। त्यही अब चाहिँ म उहाँलाई ट्रेन गराउँछु, अनि त्यसपछि फेरि भेटौँला उताको जिममा सायद अथवा क्याफेमा। सो गाइज आजको डाइट पनि हल्का फरक छ होइन हिजोको भन्दा, हिजोको जस्तै नै हो। मैले चाहिँ हट लेमन खाएँ, अलिकति सन्चो नहोला जस्तो लागेर भएर। त्यसपछि स्क्राम्बल एग, हिजो 6वटा थियो भने यो 4वटा भयो। अनि ससेज छ गाइस,
भोलि दुईवटा।
भोलि दुइटा घट्दैछ घट्दैछ घट्न चाहिँ अन्डाको सङ्ख्या, तर ससेज बढाएँ, प्रोटिन खाएँ ल। आजको फर्स्ट बाइट चाहिँ स्वस्तिकालाई ल। मिठो स्वाद। त्यसपछिको बाइट तपाईँहरूको लागि, तर खाना चाहिँ मैले खाएँ ल। त्यसपछिको बाइट मेरो लागि। सो गाइज खाजासाजा खाइएर आयो, अब यसो 3 बजिसकेको रहेछ होइन, अनि भिडियो चाहिँ डाउनलोड हुँदैछ। म चाहिँ मार्केट अपडेट दिन आएको। तेरो के बेचिस, के गर्दैछ सेयर?
केही छैन।
केही छैन, अन्धधुन्द हो।
न ब्याङ्कको त केही गरेको छैन।
ल ठिकै छ, बढ्ला नि। ओ आज गाइज मार्केट बढेछ गाइस, 23 पोइन्टले बढेछ मेरो। ऊ मैले किनेवाला चाहिँ के भयो हेरौँ है त। फाइदामै छ, फाइदामै छ। मजा आएन गाइस। मार्केट 20 पोइन्टले बढेछ, तर मैले किनेको यो ऊर्जा मात्र 1.1ले बढेछ। हेरौँ भोलि के हुन्छ।
3, last one.
Forward, forward, forward.
Leg day, man.
Plan चल्दैछ गाइस, पसिनै पसिना भनेको गरेर ठिकै छ। मैले गर्दा मान्दैन, मैले गराउँदा मान्दैन होइन। आज गरिरहेको छु, लेग डे गरिरहेको छु गाइस। मसँग त कहिले गर्थेन त, के हो आज?
समर आयो भने कटु लाउनुपर्छ खुट्टा, के चिकन लेग देखाउनु? मेरो त ठुलो साप र त्यहाँनिर सिजलिङको छ यहाँ चाहिँ।
फेरि एकछिन छोड्न नहुने दुईजना। अबि यतिको लभ परेको छ तिम्रो? छैन है। तिम्रो नि गर्लफ्रेन्ड कति कति वर्ष भयो रिलेसन? 6 वर्ष भइसक्यो, त्यही पनि यत्तिको चाहिँ छैन र उसको नसकिने। अबि आज चाहिँ गाइज बाइसेप र ट्राइसेपको वर्कआउट गर्नु लागेको होइन। ए ट्याउ टाढा, अझै पक्क फुल्ने गरी गर्नुपर्छ। मेरो नि गाइज कट त कट, त्यसै जे पाइ खायो नि कटिङ चाहिँ भइरहेको छ, सेपहरू आइरहेको छ होइन। झन्डै झन्डै आउनु लागिसक्यो गाइज एप्स पनि, अब त्यस्तो टाइम नलाग्ला। किन्डर जोय हराइसक्यो गाइज, अब एप्स आउँदैछ छिट्टै, कमिङ सुन। ए गाइज भ्लग डाउनलोड भइसकेको थियो, आज चाँडै हाल्छु कि भनेको त गाइज अलिकति प्रब्लम भएछ बिचमा एडिटिङ सेडिटिङमा, अनि फेरि अब यसो सुरुदेखि हुँदैछ हुन्छ त्यस्तो पनि गाइज। म भन्थेँ नि गाइज गर्ने मान्छेले जसरी नै गर्छ भनेर, गर्दैछ नि यहाँ दुईजना। बा यत्तिको हुनुपर्छ, यत्तिको हुनुपर्छ है। अब म नि सुरु गर्छु गाइज। Full stack.
Content बनाउन सजिलो रे, सजिलो रे कन्टेन्ट बनाउन।
छैन नि गाइज, यहाँ थम्बनेल बनाउँदै कति बेर भइसक्यो।
हेर्नु न यार गाइस।
मेरो के भयो भने गाइज, अब बेलुकाको सर्जी अलिकति चाँडै आउने भन्ने भयो, अनि त्यसै भएर आज अलिकति चाँडै उ गरिदिउँ कि 6 बजीतिर अपलोड गरिदिउँ कि भनेर होइन, हतार हतार थम्बनेल बनाउनुतिर लागिरह। अब अपलोड पनि यहीँ हुँदैछ।
अपलोड यहाँ आउँदैछ। एकछिन कतिचोटि थम्बनेल राख्ने
6 मिनट बाँकी छ गाइज, हुन्छ बिस्तारै अपलोड हुन्छ, सबै हुन्छ।
एकचोटि
थम्बनेल यहाँ बना बनाइ बना बनाइ गर्दै अब हो ल गाइज, भोलिको थम्बनेल आयो, भोलिको थम्बनेल आयो, ल फेरि बिगार्दियो कि।
देखाइदिनु त कतिवटा थम्बनेल चाहिँ यता आयो होइन। एकछिन हेर्नु न गाइस,
थम्बनेलको लागि चाहिँ स्न्यापसिड र यो जेमिनाई युज गरिरहेको छु होइन, अलिकति खेलाउन चाहिँ पर्ने हुन्छ, गाह्रै छ।
गाइस कतिचोटि खेलाउनु भयो त्यो देखाइदिनु त स्क्रोल गरेर।
यो बिगार्दियो भने यो ठिकै थियो।
सबै दाइ ल हजुरको भ्लग कसैले हेरिरहेको छ अरे होइन, अब त्यसलाई नि हजुर जस्तै बन्नु पऱ्यो अरे, भ्लग हाल्नु पऱ्यो अरे, मेन्टली कसरी प्रिपेयर हुनु पऱ्यो त अब?
मेन्टल्ली कसरी प्रिपेयर हुनु पर्यो भन्ने अब सुरु चाहिँ गर्नुपर्छ भन्छ है गाइस। सुरु गरेपछि बिस्तारै बानी हुँदै जान्छ। अब मेरो त अलिकति बुस्ट थियो, म भनि नै रहेको छु होइन, मिस्टर तामाङले पनि सपोर्ट गरे, अब पापाले अब क्यामेरै ल्याइदिनु भयो, अनि त्यसपछि भनेको सिजलिङले नै यसो पोस्टहरू सेयर गरेर धेरै सपोर्ट गरे, मैले धेरै सपोर्ट पाएँ। अब मेन्टल्ली चाहिँ कसरी प्रिपेयर गर्नु भने काम यो भ्लग बनाउने काम सजिलो चाहिँ रहन्छ। एक त भिडियोहरू खिच्छ, भिडियोहरू खिच्दा नि के बोल्ने कसो बोल्ने यसो सोच, कन्टेन्ट खोज, अब कसलाई को कम्फर्टेबल छ को कम्फर्टेबल छैन बुझ, एउटा हुन्छ नि बेस जस्तो त्यो भयो। अनि त्यसपछि भिडियो एडिटिङ केबाट गर्ने, अब म त फोनबाटै गरिरहेको छु किनभने घर नि अब कुन बेला भ्याउँछ त्यही बेला एडिटिङ गर्ने हो, घरमा नि यसमै, अनि जहाँ जहाँ भ्याउँछ त्यहीँ त्यहीँ यसमै एडिटिङ गर्दै बस्यो। अनि त्यसपछि अर्को भनेको त्यही हो गाइस, आँखामा एकदम स्ट्रेस परिरहेको छ पढ्न चाहिँ है।
आँखा हेर्नु न, सुत्नु भएको छैन यार बिचरा।
सुत्न त सकेसम्म सुतिरहेको छु म होइन। बेलुका बेलुका निन्द्रा बिगारेर एडिट गर्ने चाहिँ छोडिदिएँ मैले, बरु बिहान चाँडै उठेर गर्नेतिर लागेँ। बेलुकाको निन्द्रा इम्पोर्टेन्ट गाइस, चाँडै सुत्ने गर्नुहोस्। त्यही हो गाइस, एडिटिङमा चाहिँ अलिकति धेरै एफोर्ट लाग्ने रहेछ। म अनि बोल्दाखेरि अड्की अड्की बोलेर हुन्छ कति ठाउँमा, त्यसैले अडियो नै सुनेर गर्नुपर्ने हुन्छ। अहिले चाहिँ फ्लोमा जाने, पातर पातर बोल्न सक्ने हुँदै आइरहेछ, त्यो बानी पनि हो होइन। त्यो हुँदै जाँदा अलिकति छोटो छोटो नै भइरहेछ मेरो एडिटिङ टाइम। त्यही हो गाइज, अलि गाह्रो त गाह्रै छ, एडिटिङमा अलिक धेरै एफोर्ट लाग्छ, स्क्रिन टाइम धेरै लाग्छ। अनि अब मेरो त क्लास पनि ट्याक्क टाइममा मिलाउने गर्ने त्यो पनि अलिकति गाह्रै पार्टमै छ, तर भइरहेछ guys. I'm getting better.
सबै
अब म थम्बनेल बनाइहाल्छु।
हामी दुईजना मात्र जिमको बिचमा बसेर चाहिँ भिडियो खिचाएर
गाइज, अब गर्नै पऱ्यो के गर्ने।
के गर्ने गाइज, गाह्रो छ यहाँ फुल अलिअलि क्राउड त क्राउडै छ कि त्यही नि स्टेयर्सहरू चाहिँ पाइँदो रहेछ है सबै।
तर होइन, गर्दा गर्दा अब कामै भएपछि त यस्तो बाल लाग्दैन, हुन्छ बिस्तारै बानी हुन्छ।
ल खामु खाप।
स्वस्तिका के खाएको?
यो खाएको।
मलाई पनि देऊ न।
नै। यता उता, यता उता, यता उता, यता उता गरेर।
अगर सीधी उंगली से घी ना निकले तो उंगली टेढ़ी करनी पड़ती है।
यता उता, यता, तिम्रो यतो गर,
फेरि खोज्छु म, फेरि खोज्छु म, फेरि खोज्छु म।
यतो गर न, यतो। यतो उता। तिम्रो एउटा, यतो उता गरेर खाऊ न। यतो उता। यतो उता गरेर खाऊ, यतो उता।
छ्या, मिठो नि रहन्छ। तर मिठो लाग्यो? के के बोतल ल्याउँछ खानलाई छ्या। हे गाइस, क्लाइन्ट कुरेर बस्यो, क्लाइन्ट आउँदै आएन। म फेरि अब वर्कआउट गर्न सुरु गरेको। अब ट्राइसेप गर्ने ठाउँ अलिक प्याक छ, बाइसेपबाट सुरु फेरि। आज पनि वर्कआउट छेउन टुप्पो भयो गाइस। सर आउँछ भनेर पर्ख्यो, आउनु भएन, वर्कआउट सुरु गऱ्यो, सर आउनुभयो। अब सरलाई फेरि एक लट जे सम्भव गरेपछि फेरि वर्कआउट सुरु गर्छु म। गाह्रो छ गाइस, गाह्रो छ, माथि तल भइरहन्छ, गर्न चाहिँ गर्छु म। सन्चै?
सन्चै, अलिकति ढिलो भयो।
हुन्छ कहिलेकाहीँ, उहाँ एकदम व्यस्त मान्छे हो, बुझिदिनुपर्छ, मिलाएर गर्नुपर्ने हुन्छ।
नत्र त राम्रै अघि नै सकिसक्थ्यो, पुरा रेडी मुभमा आएको थिएँ। बिचमा फेरि अब एउटा ल्यान्ड बिजनेसको चाहिँ काम पनि गर्छु।
मिटिङ आयो। अँ गाइज, उहाँ रियल इस्टेट।
रियल इस्टेट रियल इस्टेटको नाम चाहिँ संस्कृति real estate and land developers प्राली हो।
त्यो त कम्पनी नै छ तपाईँको? ब्रोकर, रियल इस्टेट के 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 छ। म नि उहाँको पछि पछि लागेर यसो कमाउन लागेर त रहेको छु, हेरौँ गाइज। तपाईँहरूलाई चाहिन्छ भने भन्नु गाइज।
ल्यान्ड
एकदम मिलाएर, एकदम मिलाएर।
एकदम दामी।
सो गाइज, ट्रेनिङ भ्याइयो होइन सरजीको, अनि त्यसपछि भोक लागिरहेको थियो।
पुसडाउन बाँकी छ हौ।
ओ आयुष टिचर नै आएछ। तिमीले ट्रेनिङ गर्दाखेरि होइन 1 2 गर्दा कसरी गर्छ? 1 2 3 गर्छ होला होइन?
1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15,
लागिरहेको थियो, त्यस्तै हुन्छ भनेर भनेको थिएँ गाइज। अनि मलाई भोक लागिरहेको थियो, चक्लेट खोजिरहेको थिएँ गाइज, एक प्याकेटै भेटाएँ, कुन चाहिँको थाहा छैन, खाएँ ल।
जो मेरो फेभरेट हो तर म खाँदिनँ।
होइन, बेल्गी बे बे
ए यार, बेल्जियन चक्लेट।
बेल्जियन चक्लेट, बेल्जियन, मैले त्यही भन्न लागेको थिएँ गाइज।
ए म नि खाने।
यस्तो नि छ, मलाई थाहा थिएन गाइज, खाएँ ल। तिम्रो कहिलेदेखि डाइटिङ सुरु भयो नानी? तिम्रो कहिलेदेखि डाइटिङ सुरु भयो?
मेरो एभ्री डे डाइटिङ स्टार्ट हुन्छ।
अनि छिटै सिद्धिन्छ गाइज, मेरो पनि त्यस्तै छ। खाएँ ल।
So good.
ल ल, अङ्ग्रेजी डिस्क्रिप्सन चक्लेटको।
It's very chocolatey. Does not really melt in the mouth, but I'd rate it a 7, 8 out of 10. Not bad, not the best. Kinder Joy best.
Guys, मेरो किन्डर जोय याद छ तपाईँहरूलाई? मलाई थाहा थियो त्यो बेस्ट थियो भनेर। किन्डर जोय बारे तिमीलाई थाहा छ?
के?
थाहा छ? थाहा छैन?
I was the first person to make Sunil Dai try Kinder Joy.
त्यो त छुट्टै कुरा हो कि उसलाई थाहा रहन्छ गाइज किन्डर जोय बारे। अब म एकछिनमा बुझाउँछु। काउन्टिङ गर त, 1 2।
1,
अँ
2,
ठिक छ, एल्बो यहीँ फिक्स राख होइन, बाँकी यत्तिकैमा सुरु।
3, 4, 5,
5 5 होइन गाइज, 5 7
6, 7, 8,
8
9,
9 10
10, 11.
11। Wow guys, मैले फर्स्ट टाइम देखेको है, मिठो रहेछ छुट्टै खालको। You want candy?
Huh?
You want candy?
No candy, but I want that.
What? Hydrolyte?
मलाई त्यो एउटा प्याकेट ल्याइदिनु।
देऊ गाइज, हिँड्दै हिँड्दै बिजनेस हुन्छ मेरो त, हिँड्दा हिँड्दै बिजनेस हुन्छ भने कि।
हँ? अँ अँ अँ
उहाँ चाहिँ अनिस सर हो गाइज, ब्याङ्कबाट लोन चाहियो उहाँलाई सम्पर्क।
अनि तिमीसँग ट्रेनिङ, पर्सनल ट्रेनिङ पनि गरेको?
मसँग पहिला ट्रेनिङ नै गर्नुभएको थियो।
अँ।
मेरो घर पनि भाडामा ल्याइदिएको रे क्या।
को ल्याइदिएको भन्नु न, को ल्याइदिएको?
मेरो घर भाडामा ल्याइदिएको अनि उसले चाहिँ उसको साथी सिसन बानियालाई ल्याइदिएको।
को ल्याइदिएको चाहिँ भन्नु न। साथी त भन्दैन है, उहाँले एउटा पोस्ट हाल्नु भएको थियो अनि मैले कम्युनिकेट गर्दा थिएँ उहाँको साथी छ भने भएर।
मेरो भाइ सिसन बसिरहेको छ डेढ वर्षदेखि। भेरी
साउजी वहीँ हो। ल गाइस, बिजनेस गरिहालेँ ल। हजुर। ए स्वस्तिका, चक्लेट खाने? बेल्जियम चक्लेट मन पर्दैन? अबे के?
I don't like chocolate.
त्यसैले मान्छे पनि यस्तो नमिठो गाइस। यो पनि full stack guys, full stack. I repeat, full stack. Guys, आजको लागि यति नै गाइस। एक्सर्साइज पनि धेरै गर्नु हुँदैन, एक दिनमा ज्यान बन्यो भने चाहिँ हुन्छ। अब एकछिनमा हल्का फ्लेक्स हानिदिउँ। हात हेर्नु न गाइस, हात हेर्नु। ए, पड्केला जस्तो। ओइ, ओइ। आउँदैछ गाइज, आउँदैछ गर्मी महिना बिस्तारै आउँदैछ।
एकदम एकदम।
लागोस् गाइज गर्मी महिना होइन, अनि त्यसपछि म दिनदिनै नुहाउन थाल्छु, त्यो पनि देखाउँछु म।
के गाउँछु?
नुहाउन थाल्छु भने तर नुहाएकै त देखाउँदैन होइन गाइज, मतलब there will be science. गाह्रो छ गाइज, गाह्रो छ। प्रोटिनै सिद्ध्याएर अब भित्तामा टाँसेको टाँसेको प्रोटिन सबै घोलेर भयो नि खाएर चाहिँ आजको सेको यही होइन। सिद्ध्यो कति महँगो थियो खाएँ ल। गाह्रो गाइज, ज्यान बनाउनु गाह्रो, महँगो पनि छ। पैसातिर भारी बोको, ज्यान दुखाउ, अनि फेरि त्यही ठिक बनाउनलाई आराम पनि मजाले गर्नु पऱ्यो, खाना नि मजाले पेल्नु पऱ्यो, त्यसमा नि महँगो चाहिँ खाना हजुर प्रोटिनहरू भनेको गाइस। यस्तै हो गाइस, गाह्रै छ। तर हेर्नु कस्तो रमाइलो। किन हाँस्यौ तिमी?
यसले मलाई दिनदिनै तर्साउँछ।
केही गर्नै पर्दैन कि गाइस, केही गर्नै पर्दैन। म बसिरहेको थिएँ होइन, यो गीत गाइरहेको थिएँ होइन, मैले गरेको अब त्यो तर्स्यो त अब त्यसमा मेरो गल्ती। तिमी किन यस्तो रज्जु?
मेरो फोन चाहिँ कहाँ?
थाहा छैन।
देख गाइस, मैले भनेको थिएँ त क्रिएटिन स्पोन्सर गर्छु भनेर।
स्पोन्सर अब म गेम खेल्दैछु नि त, so I'm taking creatine.
creatine.
So yeah, and he is my sponsor.
ट्याक्क लगाएर
मासु, साग, बिन स्प्राउट अनि काँक्रो।
अहिले अङ्ग्रेजी टाइपको भाइस आउनु थालेछ रज्जु। पहिला कस्तो थियो भनेर म यहाँनिर देखाइदिन्छु होइन गाइस, पहिलाको फोटोहरू ट्याक्क 1 2 3 4 यस्तो थियो गाइस रज्जु पहिला, अहिले यस्तो भएको। मलाई यो जिन्दगीले कहाँ पुऱ्यायो भन्न अब।
No, it's a good thing, no?
अँ, राम्रै भयो नि।
It's a good thing. No,
The power of workout.
People should change throughout the year, the day, the month.
भन तेरो अङ्ग्रेजी।
Why not? Why not? Be beautiful, people. Be beautiful.
ओहो, WD-40 यहाँ रहेछ त, बाइकमा हाल्नु।
के हो त्यो? है, आफूले आफूलाई ग्लो गर्नुहोस्, ग्रो गर्नुहोस्।
यसको चुच्चो छैन?
मेरो छ, चाहिन्छ। भिडियो लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद गाइज। अब यो हाम्रो च्यानल मोनिटाइज हुनलाई सायद भोलिसम्म मोनिटाइज हुन्छ भन्दा नि यसको जुन मोनिटाइजेसनको रिक्वायरमेन्ट थियो त्यो चाहिँ फुलफिल हुन लाग्छ, जुन चाहिँ 1000 सब्सक्राइबर र 4000 वाच our थियो। अनि सायद भोलि चाहिँ वाच our पुग्न त अस्ति नै पुगिसक्यो हो, तर त्यसको काउन्टिङ चाहिँ लाइक 5 डेज पछि बल्ल भ्यालिड मानेर काउन्ट गरिन्छ। टाटा। सो गाइज, भोलि हेरौँ, भोलि अकाउन्ट मोनिटाइज हुन्छ कि हुँदैन त्यो पनि हेरौँ ल, के कसो गर्नुपर्छ भएपछि पनि, अनि मोनिटाइज भएपछि के कसो गर्नुपर्छ, त्यो गरेपछि कसरी कतिसम्म अर्निङ हुन्छ, के हुन्छ हेर म नि अब सिक्दैछु, नयाँ हो। तपाईँहरूको लभ एन्ड सपोर्टले गर्दा यहाँसम्म पुगिसकेँ म। एक हप्ता भयो गाइज, सायद 8-9वटा भ्लग भयो होला। अब कति दिन पुग्यो त्यो पनि ठ्याक्कै याद चाहिँ हुन छोडिसक्यो। अब चाहिँ युज टु हुँदैछु बोल्नमा नि, त्यसमा नि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अनि हजुरहरूको कमेन्ट पढ्दा नि एकदम खुसी लाग्छ मलाई। त्यहाँ नि हजुरहरूको एकदम पोजिटिभिटी र सपोर्ट अनि एडभाइसहरू आइरहेको हुन्छ। यदि तपाईँहरूलाई केही कम्प्लेन छ अथवा एडभाइस सजेसन केही छ भने कमेन्ट गरिदिनुहोस्। यो भिडियो मन पऱ्यो भने लाइक गरिदिनुहोस् एन्ड सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्। आजको लागि यति नै guys, good night.
Thank you, thank you, thank you, thank you. Sha la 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 la.